40,000 एनजिओ खोल्न दियौँ, 40,000 एनजिओले सरकार बनाइदिए। 7वटा 8वटा राष्ट्रिय पार्टी ठुलो कि 40,000 एनजिओ आइएनजिओ ठुलो? भनेपछि हामीले जे निर्माण गऱ्यौँ त्यही देखिएको हो के। हामीले कागती रोपेका थियौँ, कागती फल्यो। सुन्तला रोपेको भए सुन्तला फल्थ्यो होइन। हामीले चाहिँ पिपल रोपेको भए पिपलले हावा दिन्थ्यो। हामीले हिजो काङ्ग्रेसले 7 सालमा प्रजातन्त्र ल्याइसकेपछि जे रोपेको थियो, एमाले पञ्चायतलाई चाहिँ अन्त्य गरिसकेपछि 46-47 सालमा उदारवादको र एनजिओ आइएनजिओको नाममा चाहिँ जे रोपेको थियो, माओवादीले 62-63 साल पछाडि सो राजकीय सत्ता चाहिँ माओवादीको हाडहरू चाहिँ माओवादीको हातमा आयो। सफ्टवेयर चाहिँ फेरि चाहिँ एनजिओ आइएनजिओले भरे त्यहाँ समाज कस्तो बनाउने, सभ्यता कस्तो बनाउने, समाजशास्त्र पढाउनुदेखि लिएर सोसियोलोजी पढाउनुदेखि लिएर होइन सबै कुरातिर चाहिँ जो एनजिओ आइएनजिओले चाहिँ बसेर चाहिँ आफ्नो रिक्त स्थानमा पुऱ्याइँदै गरे। त्यो कुरा त चाहिँ पुरा भइसकेपछि 40,000 एनजिओ आइएनजिओ खोल्न दिने। युक्रेनमा चाहिँ त्यत्रो 2 वर्षदेखि त्यत्रो युद्ध भएको छ, संयुक्त राष्ट्रसङ्घले चिट लेखाएको छैन, तर नेपालमा 2-3 पटक चिट लेख्छु भने के हो भनेपछि नेपालमा एउटा वातावरण त्यस्तो गृहयुद्धको वातावरण यस्तो खोजिराखेको थियो विदेशी शक्ति केन्द्रहरूले नेपाली सेनालाई अपदस्थ गरेर नेपालको सार्वभौम सत्तालाई अपहरण गर्नका निमित्त उनीहरू तयार थिए। तर त्यो कुरालाई रोक्ने एउटा मात्रै इन्स्टिट्युसन भनेको नेपालको सेना हो। सेनाले चाहिँ त्यो कुरा गर्न चाहेन। अरू प्रचण्ड ओली लगायतका मान्छेहरूको जीवनदान कसले दियो? हेलिकप्टरमा चाहिँ विष्णु पौडेललाई चाहिँ चढ्छौँ भन्दाखेरि सेनाको आदेश छैन भनेर भनेको होइन। मान्छे आज नेपाली सेनालाई लकेरीका फकिर भनेर भनेका मान्छेहरूले सम्झिनु पऱ्यो नि त। नेपाली सेना भनेको बुट पालिस गर्ने संस्था हो भनेर भन्नेहरूले एकचोटि सम्झे होला नि त। नेपाली सेनाको सङ्ख्या घटाउन पर्छ भन्ने दलालहरूले सम्झे कि सम्झेनन्? आज स्थापना कालदेखिको नेपाल राज्यको स्थापना कालदेखिको चाहिँ विरासत बोकेका राजा दरबार छोड्दाखेरि 15-17 वर्षसम्म चुपचाप बस्नु भएको छ। त्यस्तो चाहिँ दरबारमाथि कसैले केही गरेनन्, सेनाले जोगाएको, जनताले जोगाएको। यो राष्ट्रमा चाहिँ शासक कस्तो, राजा कस्तो, अभिभावक कस्तो भन्ने बारेमा त त्यो संसारलाई एउटा पाठ पढाइदिनु भएको छ ज्ञानेन्द्र शाहले। त्यो असन्तुष्टिको जेनजी आन्दोलन देखिसकेपछि हाइज्याक कसले गर्यो भनेपछि जसको हात ठुलो थियो, जसको हात बलियो थियो, जसको हात परसम्म फिजेको थियो त्यसले हाइज्याक गर्यो होइन।
अब यतिखेर टिओबी हेर्नुभयो नि तपाईँले, टिओबीको चर्चा छ सामाजिक सञ्जालमा, यत्र तर्त त्यो भाइरल छ, तिब्बतियन ओरिजिनल ब्लड भनेर चाहिँ त्यस्ता समूहहरू यो आन्दोलनमा घुसपेट हुने, त्यो आन्दोलन घुसपेट भएपछि चाहिँ अराजक हुने आन्दोलन, सिंहदरबार जल्ने, सर्वोच्च जल्ने, यो के भइरहेको छ के?
यो हाइज्याक कसले गर्यो भने हो हाइज्याक हजुर होइन। अब सुन्नु न, जस्तो अब सुन्नु न, जस्तो यो आजदेखि होइन नि त खम्पा, सुन्नु न होइन यस्तो छ कि सुन्नु न, मैले भनिसकेँ त सबै सुन्नु, 30-35 वर्षदेखिको चाहिँ विद्रोह असन्तुष्टि आयो, विद्रोह भयो, सत्ता ढल्यो, त्यो सबैको बल प्रयोग भएर सत्ता ढल्यो।
प्रहरीको अनुसन्धान त भइरहेको छ भनिन्छ।
एउटा मात्रै चाहिँ सुदन गुरुङले मात्रै, मिराज ढुङ्गानाले मात्रै अथवा चाहिँ कोही मान्छेले घुसपेट गरेर मात्रै सत्ता ढलेको होइन। सत्ता भनेको त सबै चिज थियो नि त, सेना, प्रहरी, काङ्ग्रेस, एमाले, माओवादी सबै चिज चाहिँ एकैचोटि गयो नि त। त्यो जाने बेलासम्म चाहिँ सबैको बल प्रयोग भयो। मैले भनिहालेँ हाइज्याक गर्ने बेलामा चाहिँ ठुलो हात कसको थियो? सुपर पावर अमेरिकाको थियो, अमेरिकाले त्यो स्तरबाट हाइज्याक गर्यो। त्यसपछि भारतको थियो होला, भारतले गर्यो, चिनले पनि आफ्नो तर्फबाट गर्दैछ। नेपालमा चाहिँ 38-39 हजार एनजिओ आइएनजिओ त्यो जेनजीको सरकारमा त चाहिँ दर्ता भएका होइनन्। सुशीला कार्की प्रधानमन्त्री भएर एनजिओ आइएनजिओ दर्ता गर्नुभएको त होइन। ओमप्रकाश अर्याल गृहमन्त्री भएर सुन्नु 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 ल्याए त सुन्नु सुन्नु न सुन्नु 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 त त्यही त मैले भने त, गृहमन्त्री ओमप्रकाश अर्याल आइसकेपछि होइन, अर्थमन्त्री रामेश्वर खनाल आइसकेपछि यो देशमा 40,000 एनजिओ दर्ता भएका हुन्।
होइन, हिजो जेनजीहरूको बैठकमा पनि जेनजीहरूले यो एनजिओको सरकार हो भन्दा सुशीला कार्कीले झपारिन् नि।
यो देशमा समाज कल्याण परिषद चाहिँ कुलमान घिसिङले दर्ता गरे हो। यो देशमा चाहिँ आएका चाहिँ बारबारा फाउन्डेसन दर्ता कसको पालामा भएको? लेडी बारबारा चाहिँ कस चाहिँ राजा त्रिभुवनकी बुहारी होइनन्? को लेडी हाम्रो बारबारा चाहिँ को हुन्? कसकी श्रीमती हुन्? दरबारमा घुसेकी होइनन्? भनेपछि महेन्द्रको भाइ त्रिभुवनकी बुहारी, राजा त्रिभुवनको बुहारी त हो।
महेन्द्रको भाइको श्रीमती, हजुर बुहारी हो।
श्री पाँच सुन न सुन न कसले त सुन न, त्यो किन बिहा गरे त्यो त्रिभुवनले किन बिहा गरे?
तर दरबारले राजा महेन्द्रले र राजा वीरेन्द्रले त स्वीकारेनन्, पटक पटक डिपोर्ट भयो, नागरिकता समेत नदिएको तथ्य त बाँकी छ नि।
त्यस भए आमालाई देश निकाला गरे त विवाद भयो, तर दरबारले भित्र कसले हो? जेन्जीले हो कि दरबारले हो? भनेपछि कहाँबाट सुरु भयो भन्दाखेरि Barbara foundation, Barbara lady Barbara Nepal आएको त चाहिँ महेन्द्रको चाहिँ भाइ बुहारी भएर आएको, त्रिभुवनको बुहारी भएर आएको। भनेपछि मान्छेले एकतर्फी अगाडि जे देख्यो त्यही के। रक्षा बमहरूले त हिस्ट्री सबै पढ्नु भएको छैन होला, तनुजा पाण्डेहरूले, मिराज ढुङ्गानाले त अहिले भर्खर मात्रै पढिरहनु भएको छ, बाउले जे भनेर कोर्समा जे पढाइ भयो त्यही पढिरहनु भएको छ। भनेपछि एनजिओ आइएनजिओको सरकार हो भन्ने आरोप चाहिँ लाग्यो। किन 40 पार्टी 182 192वटा छन्, 40,000 आइएनजिओ छन्। हेर्नु नि, ठुला पार्टी त त्यही 5-7वटा, राष्ट्रिय पार्टी त 5-7वटा हो नि।
त्यो स्वाभाविकै भयो होइन।
त्यो त यसलाई हामीले किन अस्वाभाविक लिने? 40,000 एनजिओ खोल्न दियौँ, 40,000 एनजिओले सरकार बनाइदिए। 7वटा 8वटा राष्ट्रिय पार्टी ठुलो कि 40,000 एनजिओ आइएनजिओ ठुलो? भनेपछि हामीले जे निर्माण गऱ्यौँ त्यही देखिएको हो के। हामीले कागती रोपेका थियौँ, कागती फल्यो। सुन्तला रोपेको भए सुन्तला फल्थ्यो।
होइन? हामीले चाहिँ पिपल रोपेको भए पिपलले हावा दिन्थ्यो। हामीले हिजो काङ्ग्रेसले 7 सालमा प्रजातन्त्र ल्याइसकेपछि जे रोपेको थियो, एमाले पञ्चायतलाई चाहिँ अन्त्य गरिसकेपछि 46-47 सालमा उदारवादको र एनजिओ आइएनजिओको नाममा चाहिँ जे रोपेको थियो, माओवादीले 62-63 साल पछाडि सो राजकीय सत्ता चाहिँ माओवादीको हार्डवेयर चाहिँ माओवादीको हातमा आयो, सफ्टवेयर चाहिँ फेरि चाहिँ एनजिओ आइएनजिओले भरे त्यहाँ समाज कस्तो बनाउने, सभ्यता कस्तो बनाउने, समाजशास्त्र पढाउनुदेखि लिएर सोसियोलोजी पढाउनुदेखि लिएर होइन सबै कुरातिर चाहिँ जो एनजिओ आइएनजिओले चाहिँ बसेर चाहिँ आफ्नो रिक्त स्थानमा पुऱ्याइँदै गरे। त्यो कुरा त चाहिँ पुरा भइसकेपछि 40,000 एनजिओ आइएनजिओ खोल्न दिने प्रचण्डले रोक्नुभयो त प्रधानमन्त्री हुँदाखेरि, बाबुराम भट्टराईले रोक्नुभयो त, गगन थापाले रोक्नुभयो त। आज चाहिँ केपी शर्मा ओली यत्रो 2 2 3 3 4 4 पटक प्रधानमन्त्री हुनुभयो, उहाँले यो आइएनजिओ एनजिओले यो गर्न आएका हुन् भन्ने त उहाँलाई थाहा थियो। उहाँलाई राम्रो गराउन्जेल उहाँका पार्टीका मान्छेहरूलाई विदेश भ्रमण गराउन्जेल, उहाँका पार्टीका मान्छेहरूलाई चाहिँ विदेशमा होइन उहाँले पनि त्यत्रो मुनको कार्यक्रम विवादित मुनको कार्यक्रम त्यत्रो इन्ट्रेस्ट होली भने त केपी शर्मा ओलीजीले खानुभएको मान्छे आफ्नो सत्ता टिकुन्जेल आफ्नो आफ्ना भरत पसल होउन्जेल चाहिँ सबै ठिक भयो।
भोलि वाइन
अब अहिले अर्कैको हातमा सत्ता गइसकेपछि सबै दलाल भयो। भनेपछि यो प्रकारको चाहिँ जुन हाम्रो आरोपित गर्ने एक प्रकारको चाहिँ फ्री तिब्बत मुभमेन्ट भयो रे, यो भयो रे। नेपालमा मैले भनिहालेँ यो टापुको बिचमा भएको देश होइन, दुईवटा कुनै गरिब राष्ट्रको बिचमा, कमजोर राष्ट्रको बिचमा देश छैन। यो सुपर पावर हुँदै गरेको देश चीन र भारतको बिचमा छ। यो मैले भने त पुराना दलहरूले आज
भू राजनीतिको चपेटामा छ देश यति बेला।
जियो पोलिटिक्स चरम चाहिँ भूराजनीतिको चेपुवामा छ। अब वार चाहिँ साउथ एसियामा संसार भनेको दुईवटा युद्धमा छ, वार अफ सिभिलाइजेसन र वार अफ इकोनोमीको लडाइँमा छ। एउटा अर्थतन्त्रको लडाइँ हो, अर्को चाहिँ सभ्यताको लडाइँ हो। सभ्यताको हिसाबले पनि हाम्रो ठाउँ नेपाल संसारको केन्द्रमा परिसक्यो, इकोनोमीका हिसाबले पनि हाम्रो नेपाल चाहिँ संसारको केन्द्रमा परिसक्यो। भनेपछि सबै देशहरूले आफ्नो आफ्नो स्तरबाट चलखेल गर्ने कुरा स्वाभाविक थियो। तर अब हामी चाहिँ फेरि आरोप प्रत्यारोप गरेर भर्खर सरकार बनेको एक महिना भएको छैन, यो दलाल ऊ दलाल भनेपछि उहाँहरूले 35 वर्ष पनि त दलाल उहाँहरूको सरकारमा पनि त प्रभाव पारे होला नि त। अहिलेको सरकारलाई चाहिँ एनजिओ एनजिओले प्रभावित गर्यो भने योभन्दा अघिल्ला अघिल्ला सरकारहरू अछुतो छन् त छैनन् नि त। यसको अर्थ के हो भने फेरि अहिलेको सरकारमा एनजिओ आइएनजिओ विदेशी हस्तक्षेप भित्राउनु पर्छ भन्ने मेरो तर्क होइन, जेनजीहरूको तर्क पनि त्यो होइन। मेरो मात्रै कुरा के हो भने अब हामी देशमा अहिलेसम्म भएका आन्दोलनमा नेपालका हस्तक्षेपहरूमा जे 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 हस्तक्षेप भयो, जे जति चाहिँ हाम्रोमा सूक्ष्म व्यवस्थापन माइक्रो म्यानेजमेन्टमा हामी पऱ्यौँ, देशको सार्वभौम सत्तामाथि, देशको अस्तित्वमाथि, देशको स्वाधीनतामाथि जे जति चलखेल भयो त्यसलाई अब हामी सबै मिलेर निराकरण गरौँ, हामी सबै मिलेर निराकरण गरौँ भन्नेतिर हामी जानु पऱ्यो नि त। अब
अब त्यही त सरकारले काम गर्न सक्ने स्थिति भएन। जेनजीहरूको माग अनुसार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन भनेर सुशीला कार्कीले भनिसक्नु भएको छ होइन।
सुन्न त जेनजीले सबै भनेको कुरा त सुन, जेनजीले
प्रधानमन्त्रीबाट त्यो अभिव्यक्ति आइसकेको छ।
होइन, अब उहाँ भनेको
भ्रष्टाचारलाई कारबाहीका कुरा रमेश लेखक, केपी शर्मा ओलीलाई पक्राउका कुरा पनि त्यो सम्भव देखिएन अहिले।
यस्तो छ, जस्तो अब देश योभन्दा धेरै चाहिँ जल्न पर्ने ठाउँ छैन। देशका सबै चिज जलाइयो नि त, सबै चिज जलाइयो। देशका चाहिँ ऐतिहासिक सम्पदा, ऐतिहासिक पुरातत्व विभाग बाहेकका सबै चिजहरू हाम्रो जलाइसकेपछि, भौतिक संरचनाहरू सबै जलाइसकेपछि त अब हामीले बाँकी रहेको भनेको त हामीसँग एउटा देश नेपाल बाँकी छ, संविधान बाँकी छ, नेपालका चाहिँ इन्स्टिट्युसनल बडिजहरू सेना लगायतका बाँकी छन्। अब एक्लै
सेनालाई पनि विवादमा तानिँदैछ नि यतिखेर।
होइन सबै होइन, यो बच्चा बच्ची कुरा हो नेपालको।
सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, नजिक रहेको 100-200 मिटरमा रहेको सेनाको हेडक्वार्टरले त्यति सुरक्षा गर्न सकेन भनेर दलकै नेताहरूले प्रश्न गर्न थाले।
सुन्नु सुन्नु न, सुन्नु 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 यो सुन्नु न, यो सुन्नुहोस्, यो दलका नेताहरूले अध्ययन गरेका छैनन्। हेर्नुहोस्, सेना र प्रहरी भने एउटै चिज होइन। सेना प्रति जवाबदाही हुन्छ, राष्ट्र र जनताको रक्षाको सेना, प्रहरी भनेको सरकारको रक्षाको। प्रहरीलाई सेनालाई एउटै हिसाबले मान्छेले बुझिराखेका छन् कि सेना पनि ब्यारेकमा बस्छ, प्रहरी पनि ब्यारेकमा बस्छ, प्रहरी छैन हतियार छ, प्रहरी छैन वर्दी छ, सेना छैन वर्दी छ भन्छन्। तर सेनाको आफ्नै सत्ता छ, सेनाको आफ्नै कन्स्टिट्युसन छ, सेनाको आफ्नै मिलिटरी छ, सेनाले अन्तर्राष्ट्रिय कुटनीति आफ्नो तरिकाले गर्छ, सरकारले अन्तर्राष्ट्रिय कुटनीति आफ्नो तरिकाले गर्छ, सेनाले सैन्य कुटनीति आफ्नो तरिकाले गर्छ। मान्छेले प्रधान सेनापति चाहिँ अशोकराज सिग्देललाई यो मिल्यो त्यो मिल्यो भनेर भनिराखेका छन्। यो भनेको बच्चा बच्ची तुरा हो, बचकना तर्का हो। यो चाहिँ नेपालको सेनालाई चाहिँ जो पृथ्वीनारायण शाहको सेना एलेम्बरले थापना गरेको र राजा एलेम्बरले स्थापना गरेर पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछिको सेना हो। गुरु गोरखनाथबाट प्रत्यक्ष आशीर्वाद प्राप्त नेपालको सेना हो। सेनाले चाहिँ त्यो मैले भने अस्ति पनि भनिसकेका थिएँ, दसौँ हजार लाससँग चाहिँ एउटा मुर्दा सिंहदरबारको भवन साट्न चाहेन। र अर्को कुरा म तपाईँलाई के भनिदिन्छु भने सेना यति परिपक्व छ कि नेपालको सेना हेर्नुहोस्, बङ्गलादेशमा चाहिँ त्यत्रो समय आन्दोलन चल्यो, 2500 मान्छे मरे नि सन्दीपजी।
हो,
नेपालमा हेर्नुहोस् त मान्छे मऱ्यो भने त पहिलो दिनको आन्दोलनमा जम्मा 19 जना मान्छे मरेका हुन्। मैले
सेना परिचालन भएपछि खासै मान्छे मरेनन् नि।
मान्छे मरेन नि, त्यो त कैदीहरू चाहिँ भाग्न खोजे, मर्नु पर्यो। अब भारबटेनीमा गएर जलेका त्यो ती मान्छे मरे। सेना परिचालन भइसकेपछि ल हेर्नुहोस् त, तपाईँको चाहिँ 23 गते राति 10 बजे सेना आयो, 10 बजे सेना नआएको कि वाइसेल आउँथे सडकमा, बानेश्वरको युथ फोर्स आउँथे, तरुण दल आउँथे। सूर्य थापाले भन्नुभएको छ नि चाहिँ हाम्रो, सुन्नु
अहिले त आयो नि त वाइसिएल प्रचण्डको सुरक्षामा होइन, ओलीको सुरक्षामा युवा सङ्घ
यस्ता बच्चा बच्ची कुरा नगरौँ के, प्रचण्डले सुन्नु त्यो बच्चा बच्ची सुन्नु, त्यो एकदम बचकाना कुरा हो, त्यो अराजनीतिक कुरा हो।
बचकाना होइन भएको कुरा सर।
सुन्नुहोस् सुन्नुहोस्, म के भनिदिन्छु भने सुन्नु न, जस्तो सुन्नु यहाँ सुन्नु, मान्छेहरूले के भनिरहेका छन् भने 2 बजे केपी शर्मा ओलीले राजीनामा दिनुभयो, सेना 2 बजे किन आएन भनिरहेका छन् के।
सुरक्षाकर्मी राज्यले खोसिसकेपछि
त्यो 50,000को चाहिँ जत्थामाथि सेनाको गाडी मुनि गएर चाहिँ छाती खोलेर नाङ्गै भएर मलाई गोली हान भनेका युवाहरू थिए। त्यो दसौँ हजार चाहिँ मान्छेलाई भुट्ने कि सिंहदरबार जोगाउने भन्दाखेरि अशोकराज सिग्देलको नेतृत्वले, जरसाबहरूको नेतृत्वले, प्रहरीका चाहिँ एआइजीहरूले, जो अहिले उपत्यका प्रहरी प्रमुख चाहिँ दानबहादुर कार्कीलाई विवादमा ल्याएर अनावश्यक चाहिँ विवादमा मुछिन काम गरिएको छ, त्यो म खारेज गर्न चाहन्छु। उहाँहरूले उहाँ चाहिँ र मुख्य सचिव एकनारायण अर्यालले जुन स्तरको उहाँहरूले चाहिँ भूमिका निर्वाह गर्नुभयो नि, गृह सचिवहरूले निकै परिपक्व चाहिँ भूमिका निर्वाह गर्नुभयो र आज दसौँ हजार मान्छेको ज्यान जोगाउनु भयो। आज 20 जना मान्छे मर्दा त संयुक्त राष्ट्रसङ्घले 3 चोटि चिठी लेखिसकेको थियो। युक्रेनमा चाहिँ त्यत्रो 2 वर्षदेखि त्यत्रो युद्ध भएको छ, संयुक्त राष्ट्रसङ्घले चिठी लेखाएको छैन, तर नेपालमा 2-3 पटक चिठी लेख्छु भने के हो भनेपछि नेपालमा एउटा वातावरण त्यस्तो गृहयुद्धको वातावरण यस्तो खोजिराखेको थियो विदेशी शक्ति केन्द्रहरूले नेपाली सेनालाई अपदस्थ गरेर नेपालको सार्वभौम सत्तालाई अपहरण गर्नका निमित्त उनीहरू तयार थिए। तर त्यो कुरालाई रोक्ने एउटा मात्रै इन्स्टिट्युसन भनेको नेपालको सेना हो। सेनाले चाहिँ त्यो कुरा गर्न चाहेन। अर्को कुरा तपाईँलाई म भनिदिन्छु, बङ्गलादेशमा चाहिँ त्यत्रो 3 महिना 4 महिनासम्म आन्दोलन हुँदा 2500 मान्छे मऱ्यो, अरू त्यत्रो क्षति भयो। तर राति जब 10 बजे सेना आयो, सेना आइसकेपछि हेर्नुहोस् त आज मान्छेहरू ब्याङ्कतिर छिरिसकेका थिए, सुन पसलतिर छिरिसकेका थिए, सेनाले पर्याप्त ढङ्गले भाटभटेनी लगायत चाहिँ सिंहदरबार जोगाउन सकेन, त्यो एउटा कुरा। त्यसपछि मान्छेका धनी मान्छेहरूका घर घर जलाउन कसले रोक्यो? वाइसेलले रोक्यो हो। म प्रश्न सोध्न चाहन्छु दिप्सिकाजीलाई, युथ फोर्सले रोक्यो हो, युवा तरुण दलले रोक्यो त? 10 बजेपछि सेना नआएको भए के हुन्थ्यो? कसैले परिकल्पना गरेको छ? देश कति अस्तव्यस्त, हामी सबैले सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ, प्लिज सेना सडकमा आऊ, प्लिज सेना सडकमा भनेर हामी सबैले प्रार्थना गरेको होइन, गरेको हो नि त। त्यो 10 बजेपछि सेना नआएको भए त हामी त भयावह स्थितिमा हुन्थ्यौँ नि त, हामी त सिभिल वारमा जान्थ्यौँ नि त। मणिपुरको स्थिति त्यही त भने त, मणिपुर भने के हो, हाइटी भने के हो, सिरिया भने के हो, होइन? चाहिँ तपाईँको चाहिँ रुवा र चाहिँ उसको चाहिँ जातीय युद्ध जसले जला हाने नि हुन्थ्यो नि त। भनेपछि त्यस्तो स्थितिबाट यति स्थिति कन्ट्रोल गरेर भारतसँग डिल गरेर, चिनसँग डिल गरेर, अमेरिकासँग डिल गरेर, मैले भने सेनाको आफ्नै कुटनीति हुन्छ, सेनाको आफ्नै कन्स्टिट्युसन हुन्छ, सेनाको आफ्नै डिप्लोमेटिक चाहिँ सञ्जाल हुन्छ, होइन? त्यो सबै चिज सेनाले यति प्रयोग गरे कि पूर्व सेनापतिहरूसँग सल्लाह लियो, इन्टरनेसनल ढङ्गले चाहिँ नेपालको सेना भारतको सेनाको चाहिँ मानार्थ सेनापति हो, भारतको सेनापति नेपाल भारतको सेनापति नेपालको सेनाको मानार्थ सेनापति हो।
आफ्नै ल हुन्छ,
सबै चिजसँग एउटा कन्क्लुजनमा यो स्वाधीनता आज सेनाले जोगाइदिएको छ। प्रचण्डले भनिहाल्नुभयो सेना नभएको भए चाहिँ जीवनदान। आज सेनाले चाहिँ हुन त एउटा सेनाको ड्युटी पनि हो, भिभिआइपी सेक्युरिटी अन्तर्गत जनताका प्रतिनिधित्वहरूलाई, एलिट क्लासका व्यापारी बुद्धिजीवीहरूलाई, ठुला ठुला लेभलका कलाकारहरूलाई, अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूलाई चाहिँ रक्षा गर्नु सेनाको ड्युटी पनि हो। तर ड्युटी भन्दा पनि ड्युटी एउटा ड्युटी पनि हो, अर्को कुरा चाहिँ जीवनदान पनि दिएको सेनाले।
त्यो ड्युटी पुऱ्याएको हो सेनाले,
सेनाले प्रचण्ड ओली लगायतका मान्छेहरूको जीवनदान कसले दियो?
प्रचण्डको हो
हेलिकप्टरमा चाहिँ विष्णु पौडेललाई चाहिँ चढ्छौँ भन्दाखेरि सेनाको आदेश छैन भनेर भनेको होइन। मान्छे आज नेपाली सेनालाई लकेरीका फकिर भनेर भनेका मान्छेहरूले सम्झिन पर्यो नि त। नेपाली सेना भनेको बुट पालिस गर्ने संस्था हो भनेर भन्नेहरूले एकचोटि सम्झे होला नि त। नेपाली सेनाको सङ्ख्या घटाउन पर्छ भन्ने दलालहरूले सम्झे कि सम्झेनन्? आज सेना के रहेछ? जसरी चाहिँ आज अहिले प्रहरीलाई बदनाम गरेर प्रहरी चौकीहरूलाई चाहिँ आज प्रहरी भ्रष्टाचारी भयो, प्रहरी चाहिँ यो घुसकायो भनेर प्रहरीको अनावश्यक बदनाम गरियो। प्रहरीले साथ छोड्दाखेरि के स्थिति भयो? मान्छेले मूल्याङ्कन गरे गरेनन्?
होइन।
त्यसपछि के भयो?
तर ताराजी, तपाईँले जसरी सेनाले चाहिँ नेताहरूलाई एउटा ड्युटी पुरा गर्यो, जीवनदान दियो भनिरहँदाखेरि राष्ट्रपति भवन, शीतल निवास, सेनाको परमाधिपतिको भवन जल्दाखेरि चाहिँ सेनाले जोगाउन सकेन, तर त्यही नजिक रहेको निर्मल निवासमा चाहिँ सेनाले पहरेदारी दिएर राख्यो 25 गतेसम्म।
तर सुन्नुहोस्, अब अहिले सुन्नु न, यस्तो छ नि त, सुन्नु न, मान्छे राजासँग रिसाएका थिए त, राजाले त सत्ता छोडेर गएको मान्छेसँग रिसाउँछ नि त।
होइन, परमाधिपतिको बिल्डिङ जोगाएन, तर राजा बसेको निर्मल निवास जोगाउनपट्टि सेना किन लायो भनेर प्रश्न उठेको छ नि यतिखेर।
पहिला सुन्नुहोस्, सेनाको यस्तो सुन्नु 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 सुन्नु, प्रश्न त मान्छेले चाहिँ यो हुडिटाउहरूले के के प्रश्न गर्छन् बकुल्ला, सुन्नु सुन्नु सुन्नु, त्यो त सुन्नु, बकुल्लाहरूले कराउने कुरा चाहिँ कोइली कराउने कुरा, फटेङ्ग्राहरू उफ्रिने कुरा, भ्यागुता ट्याटर गर्ने कुरालाई चाहिँ यो चाहिँ सेना त्यस सुन्नु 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 सेना म भन्दैछु, म तपाईँको उत्तरमा आउँछु के, म तपाईँले सोधेको प्रश्नको उत्तरमा आउँदैछु।
होइन, आम सञ्चार माध्यमले उठाएका छन् यी विषय। होइन, सेनाको लागि परमाधिपति भन्दा ठुलो चाहिँ पूर्व राजा हो।
म सेनाले चाहिँ भ्यागुताहरू कराउँदै गर्छन्, हात्ती लम्किँदै गर्ने हो क्या, त्यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। नेपाली सेनालाई चाहिँ त्यो अरू कोहीसँग कम्पेयर गर्ने कुरा कसैले दृष्टता नगरून्। आज चाहिँ यो देशको सार्वभौम सत्तालाई एलेम्बरको पालादेखि चाहिँ गोरखनाथको आशीर्वादबाट बनेको सेनाको चाहिँ सार्वभौम सत्तालाई जनतालाई बचाएर सुन्नुहोस् है, त्यो चाहिँ सिंहदरबार जलेको कुराको प्रसङ्ग पछि कुरा गरौँ, त्यो छानबिन हुँदैछ। हाम्रो यहाँ गौरीबहादुर कार्कीको नेतृत्वमा चाहिँ को कोले जलाए, को को घुसपेट भयो, त्यो समय कुरौँ। अहिले एक महिना नहुँदै सबै रिजल्ट 30-30 वर्षमा चाहिँ नगरौँ।
होइन होइन होइन, मेरो प्रश्न
अब म आउँछु सुन्नु, राष्ट्रपतिप्रति मान्छेहरूको चाहिँ वितृष्णा थियो, सत्ताको राष्ट्रपति हो, सरकारप्रति सरकारको संरक्षक हो, संरक्षक हुनुहुन्थ्यो राष्ट्रपति। तर राजा त चाहिँ एउटा नागरिक जस्तै भएर बसिरहनु भएको थियो नि त, राजाप्रति मान्छेको रिसिभै नै थिएन। राजाले त भए जतिको जनताको नासो सबै छोडेर गयो भनेर एउटा चाहिँ साधारण त्यति चाहिँ 13-14 वर्षमा नबोलिकन तपाईँ कुरा गर्नुहुन्छ। केपी शर्मा ओलीलाई चाहिँ एक महिना नहुँदै चाहिँ यत्रो छटपट्टि आइसक्यो। राजाले आफ्नो 240 वर्षदेखिको विरासत, राजा एलेम्बरले चाहिँ छोडेको विरासतलाई जोगाएका, स्थापना कालदेखिको नेपाल राज्यको स्थापना कालदेखिको चाहिँ विरासत बोकेका राजा दरबार छोड्दाखेरि 15-17 वर्षसम्म चुपचाप बस्नु भएको छ। त्यस्तो चाहिँ दरबारमाथि कसैले केही गरेनन्, सेनाले जोगाएको, जनताले जोगाएको।
अनि सेना पनि पुग्यो, आज समाचारमा आएको छ, पत्रिकामा, दैनिक पत्रिकामा आएको छ होइन।
सेना त अगाडि छ क्या, होइन? समाचारमा त के के आयो के के आयो, समाचारमा अहिले पढ्न थाल्यौँ भने हामी चाहिँ बौला भइन्छ। हेर्नुहोस्,
होइन होइन, सेना पुग्यो नि त, निर्मल निवास किन जोगायो, शीतल निवास जोगाउन किन सकेन भने?
सुन्नुहोस्, निर्मल निवास सेना सबैतिर पुग्या हो, सेना सबैतिर पुग्या हो। आन्दोलनकारी निर्मल निवासमा गएनन् क्या, आन्दोलनकारी चाहिँ राष्ट्रपति निवासमा गए, आन्दोलनकारी चाहिँ राजाको निवासमा गएनन्। यति सिम्पल कुरालाई धेरै नतन्काउन आग्रह गर्न चाहन्छु।
भनेपछि सेनाको लागि यतिखेर परमाधिपतिभन्दा ठुलो राज संस्था हो, अझै पनि राज संस्था मानेको छ सेनाले, त्यो सङ्केत गर्छ
म भनिदिन्छु तपाईँलाई, सुन्नु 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 सुन्नु, नेपालको सेनाले, नेपालको प्रहरीले, नेपालको जनताले आज राज संस्था मान्ने त थुप्रै मान्छेहरू छन् नि त, किन छैनन्? थुप्रै मान्छेले राज संस्था चाहिँ नेपालको अभिभावकीय संस्थाको रूपमा यो भूराजनीतिक चाहिँ जटिल चाहिँ यस्तो परिस्थितिलाई चाहिँ एउटा मात्रै चाहिँ विवाद नभएको, आज सुदन गुरुङका प्रति प्रश्न छन्, बालेनप्रति प्रश्न छन्, रवि लामिछानेप्रति प्रश्न छन्, प्रचण्डप्रति प्रश्न छन्, देउवाप्रति प्रश्न छन्, आज तपाईँको चाहिँ सबैप्रति प्रश्न छन्। एउटा मात्रै प्रश्न चिन्ह खडा नभएको मान्छेले प्रश्न त चाहिँ अब व्यक्तिगत हिसाबले ज्ञानेन्द्र शाहप्रति व्यापारीका हिसाबले अरू विषयमा पनि जोडेर गर्न पाइयो, तर आज चाहिँ तुलनात्मक हिसाबले एउटा मात्रै प्रश्न चिन्ह नभएको इन्स्टिट्युसन कोही छ भने त्यो त राज संस्था हो नि त।
संस्था हो
त मान्छेले नमान्न पाए, नमान्ने कुरा त उनीहरूको कुरा हो नि, मान्छेले नमान्ने कुरालाई त तपाईँ सक्नुहुन्छ र?
हो हो। तर अहिले जति पनि जो पात्रहरू छन् ती विवादित छन् कहीँ न कहीँ,
सबै काहीँ न काहीँ विवादित छन्। तर एउटा विवाद रहित एउटा चाहिँ संस्थाको रूपमा चाहिँ जो राज संस्थाले आफ्नो मर्यादा, त्यो राज संस्थाको पछिल्लो प्रतिनिधित्वको रूपमा चाहिँ राजा श्री 5 राजा ज्ञानेन्द्र शाहले जुन एउटा मर्यादा कायम गर्नुभएको छ, त्यो प्रति त हामी नतमस्तक भएर हरेक नेपालीले, हरेक मान्छेले उहाँ राजा हुनुहोला नहुनुहोला, उहाँ फेरि राज संस्था पुनर्स्थापना होला नहोला, त्यो भोलि इतिहासले चाहिँ एउटा ठाउँमा पुर्याएको विषयलाई फेरि इतिहासले चाहिँ डराएर सम्हालेर आउने कि नआउने भन्ने प्रश्न मैले उत्तर दिन सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न।
होइन, इतिहास दोहोरिएका घटनाहरू पनि छन्।
होइन, इतिहास दोहोरिने नदोहोरिने भन्ने कुरा चाहिँ त्यो म अध्यात्ममा विश्वास गर्छु, प्रारब्धको कर्ममा विश्वास गर्छु, शिवको भोलेनाथको चाहिँ कृपामा, आशीर्वादमा, पशुपतिनाथको कृपा होला, जनताको मनोविज्ञान होला, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना होला, ती सबै पाटाहरू छन्। उहाँ आउने फर्किने, सत्तामा फर्किने नफर्किने भन्ने कुरा निक्रोल समयले गर्ला, तर रेस्पेक्टका हिसाबले, आदरभावका हिसाबले, सम्मानका हिसाबले यो राष्ट्रमा चाहिँ शासक कस्तो हो, राजा कस्तो हो, अभिभावक कस्तो हो भन्ने बारेमा त त्यो संसारलाई एउटा पाठ पढाइदिनु भएको छ ज्ञानेन्द्र शाहले। उहाँप्रति चाहिँ
होइन, उहाँले सहजै परिवर्तनलाई स्वीकार गर्नुभयो, तर अहिलेका दलहरूले परिवर्तन स्वीकारेका छैनन्।
हेर्नु त मान्छे नमाइ सुन्नु आज चाहिँ केपी शर्मा ओलीले 1 बजे 2 बजे राजीनामा दिनुभयो, तर 10 बजेसम्म पनि चाहिँ सेनापतिलाई सेनाले सेनाको ड्युटी गर, सशस्त्रले सशस्त्रको ड्युटी गर, राष्ट्रिय अनुसन्धानले राष्ट्रिय अनुसन्धानको ड्युटी गर, प्रहरीले प्रहरीको ड्युटी गर भनेर भने त हो नि त। तर राजाले जनताको नाश, जनताको यदि चाहना छ भने, वीरेन्द्रले पनि 47 सालमा त्यसै गरियो, जनताको चाहना यदि बहुदल छ भने let it give, यसलाई हामीले दिनुपर्छ, जनताभन्दा माथि राज संस्था छैन भन्ने कुरा त राज संस्थाले आफ्नो गरिमा, आफ्नो उचाइ, जनताप्रतिको अगाध प्रेम, जो देश छोडेर भाग्नु भएन, हेलिकप्टरले भागेर गयो, तुलना गरौँ नि त। उहाँ त आफै आनन्दले नारायणीबाट पत्रकार सम्मेलन गरे, केपी शर्माले पत्रकार सम्मेलन कहाँ गर्नुभयो?
अनि त्यतिखेर त अब कम
सुन्नु न, सिम्पल कुरा सुन्नु न, सुन्नु, कम्पेयर गरौँ नि त, कम्पेयर हुँदै हुँदैन नि, त्यो कम्पेयर हुने कुरै होइन मित्र।
होइन, नारायणहिटी जलेन त्यति बेला, सिंहदरबार जलेन, सर्वोच्च जलेन।
नारायणी डरेन, सिंहदरबार जलेन, कोही मान्छे चाहिँ न यत्रो 19 त्यो मान्छे मर्ने त परिवारको सदस्यको लागि त थुप्रै मान्छे मरे, यो 75-80 जना परिवारको लागि त सर्वस्व गुम्यो। हेर्नुहोस् सन्दीपजी, उहाँहरूको चाहिँ हामीले अब रगतप्रति, उहाँहरूको बलिदानप्रति मैले अवमूल्यन गरेको कसै कुनै पटक चाहिँ कतैबाट पनि त्यो चाहिँ पुष्टि नहोस् होइन, कतैबाट पनि अर्थ नअर्थाइयोस् भन्ने म चाहना गर्न चाहन्छु।
हो हो गर्नु भएन।
तर 19 दिनको त्यत्रो चाहिँ लाखौँ मान्छे जनसागर उत्रेको आन्दोलनमा हतियारसहित माओवादी उत्रेको जनआन्दोलन 2मा 25 जना मान्छे मरेका छन्। सेना सडकमा थियो, सेना परिचालित भएको थियो, 75 जिल्लामा कर्फ्यू लगाएको थियो। हेर्नुहोस् है, त्यस्तो आन्दोलन कति संयम थियो भनेपछि यो धेरै चिज छ। हेर्नुहोस् यतातिर अहिले चाहिँ मलाई फेरि अहिले ए राजावादी भयो भन्ने ट्याग यो लाउन जरुरी छैन, लाए पनि मान्छे म यसमा एकदम हामी सत्यवादी मान्छे हो, हामी सत्यवादी मान्छे हो।
अनि सत्यलाई सत्य बोल्नुपर्छ तपाईँ जतिको युवाले होइन? हो।
यो देशमा जो चाहिँ 65 सालमा संविधान 62 जनताको नासो जनतालाई फिर्ता गरेर 62 सालमा जो राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले जुन एउटा चाहिँ सन्देश दिएर जानुभयो, आज 20 वर्षसम्म पनि उहाँ आफ्नो सत्ताको लागि आज हेर्नुहोस् त चाहिँ जेनजीका साथीहरू मन्त्री सिंह राष्ट्रपति कार्यालयमा वार्ता बस्न पाइन भनेर कस्तो रुवावासी छ। हेर्नुहोस् त, एउटा सामान्य आन्दोलनमा उहाँहरूको भूमिका के थियो के थिएन त्यो समयले मूल्याङ्कन गरेर उहाँहरूलाई पनि थाहा होला। तर आज त्यो जेनजीका साथीहरू हेर्नु त म मन्त्री बन्न पाइनँ भनेर रोएर कराएर मन्त्री त परेको कुरा हो, राष्ट्रपति कार्यालयमा म वार्ता बस्न पाइनँ भनेर रुँदै चिच्याउँदै हिँडे होइन। त्यही अगाडि निर्मल निवासमा शान्तसँग चाहिँ राजाको परिवार, त्यही हृदयेन्द्रले चाहिँ जुन जुम्लाको चाहिँ एउटा भलक बनाउँदाखेरिको हामीले प्रस्तुति हेऱ्यौँ। भनेपछि यो राज संस्थाको चाहिँ जुन नेपालको चाहिँ एलेम्बरको पालादेखिको राजा, नेपालको संस्थापक राजा एलेम्बरदेखिको पृथ्वीनारायण शाहदेखिको जो निरन्तरता हो त्यो राज संस्थाले आफ्नो गरिमा सत्तामा रहँदा होस् अथवा च्युत हुँदा होस् त्यो गरिमा कायम राखेको प्रति सिङ्गो नेपाली आज चाहिँ नतमस्तक छ
आज काङ्ग्रेसकै नेताहरूले भन्न थाले नि 47को संविधान बिउतौँ, शङ्कर भण्डारीहरू भनिरहेका छन् संवैधानिक राज संस्था राखौँ भनेर।
होइन। त्यो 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 पोलिटिकल विषयमा सुन्नु, त्यो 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 राजनीतिक विषयमा चाहिँ सुन्नु होइन, सुन्नु
तपाईँले आफैले भन्नुभयो जनताको मनोविज्ञान पनि बदलियो, बरु यो भाँडबाईले भन्दा राजै ठिक भन्न थाले होइन?
होइन, त्यो धेरै मान्छेहरूले चाहिँ अब फर्किने नफर्किने मैले अहिले तपाईँलाई उल्लेख गरिसकेँ, समयले बताउला।
त्यो समयले बताउला।
त्यो धेरै कुरा छन् त्यहाँ, एउटा मात्रै व्यक्तिले चाहेर शङ्कर भण्डारीले काङ्ग्रेसभित्र चाहेर मात्रै सम्भावना होला नहोला, तर पनि मान्छेहरूको अगाध आस्था, अगाध प्रेम र चाहिँ श्रद्धाभाव चाहिँ नेपालको राज संस्थाप्रति र चाहिँ राजा ज्ञानेन्द्रप्रति, अहिलेको राजा ज्ञानेन्द्रप्रति चाहिँ मान्छेहरूको आस्था तपाईँले भने जस्तो चाहिँ 180 डिग्रीमा ट्विस्ट भएको कुरा सत्य हो, साँचो हो
एकाएक पल्टियो होइन, पासा पल्टियो,
होइन। त्यो पहिलेदेखि थियो, उहाँको व्यक्तित्वले गर्दा मान्छेलाई सम्मान गर्न त मान्छे भित्रदेखि आउनु पऱ्यो नि त। आज अरू नेताहरूप्रति आज सामाजिक सञ्जालमा चाहिँ रिफ लेखिएका छन्, तर आज वेल ट्रेन गरिएका मान्छेहरूले चाहिँ राज संस्थाको विरोध गर्ने कुरा चाहिँ त्यो एउटा ढङ्गले गरिरहेको जेनजीका साथीहरूलाई पनि चाहिँ आज को कोले ट्युसन पढाइरहेका छन् हामीले हेरिरहेका छौँ मित्र छन् नि मित्रहरू।
त्यो बाँकी नै छ, छँदैछ। को कसले ट्युसन पढाइरहेका छन् त?
हामीले अर्को एपिसोडमा तपाईँलाई म धेरै कुरा खोलाउँला, अलि संवाद लिएर समय होइन।
जेनजीहरू कोबाट परिचालित छन्?
सुन्नु, जेनजीहरू त स्वतः छन्, धेरै जेनजीहरू स्वतःस्फूर्त। हेर्नुहोस् अहिलेको अन्याय अत्याचार विकृति विसङ्गतिका विरुद्धमा आज दाई अमेरिका गयो, अमेरिकाले चाहिँ 50-80 लाख रुपियाँ खर्च गरेर अमेरिका गयो, अमेरिकाले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ खुट्टा बाँधेर लात्ते लात्तले हानेर निष्कासित गर्यो। अर्को भाउजू जापान छ, जापानमा दुःख पाएको छ, अब भिनाजु चाहिँ कतारको जेलमा छ। भनेपछि आज त्यो भाइ चाहिँ म देश छोड्दिनँ, म यो देशमै काम गर्छु, मेरै देशमा म काम गर्छु, मेरै देशमा चाहिँ सुशासन होस्, मेरै देशमा चाहिँ म मेरो राजनीति गर्छु, मेरै देशमा चाहिँ म चाहिँ बसेर काम गर्छु भनेर त्यो अधिकांश जेनजीहरू 95%, 99% जेनजीहरू चाहिँ यो देशको पक्षमा, यो राष्ट्रको पक्षमा, यो स्वाधीनताको पक्षमा हुनुहुन्छ। तर 1-2% जेनजीहरू चाहिँ
तर यो सरकारले जेनजीको भावना अनुरूप काम गर्न सक्दैन, सकेन भनेर फेरि आन्दोलन गर्ने, शक्ति प्रदर्शन गर्ने कुराहरू आइरहेका छन्।
होइन, सुन्नु न, सुन्नु, अब कुरा त मैले भनिसकेँ, यो शक्ति प्रदर्शन चाहिँ यो कुरा के छ भने अहिले पछिल्लो चरणमा जेनजीहरूले चाहिँ फेरि हामी शक्ति प्रदर्शन गर्छौँ, अस्तिभन्दा ठुलो गर्छौँ भन्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने प्रचण्डले चाहिँ हामी हाम्रो हतियार हामी चलाएर आएको मान्छे हो भन्थ्यो क्या तपाईँ 69-70 सालतिर माओवादीका चाहिँ वाइसिएलका साथीहरूले, जनमुक्ति सेनाका साथीहरूले अहिले पनि बेला बेला लेख्छन् तपाईँले हुन्छ, त्यो अहिले त कम भइसकेको छ।
ओहो,
हेर्नु सन्दीपजी, बिचमा माओवादीका साथीहरूले बिचमा के भन्थ्यो भने हामी हतियार चलाएर आएका मान्छे हौँ, हामीसँग हतियार बिसाएका हौँ, तर हतियार चलाउन बिर्सेका छैनौँ।
अहिले पनि भन्दैछन् त, सांसदले भने नि पछिल्लो समय।
सुन सुन, ती सांसदले के के भने त्यो अहिले त कम छ, तर एकताका चाहिँ माओवादीको बिगबिगी के थियो भने त्यो 120 सिटबाट चाहिँ हारेर चाहिँ 26 सिटमा पहिलो संविधान सभाबाट एकैचोटि 26 सिटमा चाहिँ शून्य र मोटाएको माओवादी एउटा यथास्थितिमा आएर 26-27 सिटमा चाहिँ खुम्चिँदाखेरि त्यति बेला माओवादीले चाहिँ त्यो मतगणना नै छोडेर भागेको थियो। त्यो बेला के भन्थे माओवादीका नेताहरूले, छुट्टै कार्यकर्ताहरूले भने हामी चाहिँ हतियार चलाउन छोडेको हो तर बिर्सेको होइन भन्थे। त्यस्तै अहिले जेनजीका साथीहरूले चाहिँ अब फेरि हामी उठी अर्को ल्याइदिन्छौँ भन्ने कुरा चाहिँ होला 10 वर्ष पछाडि, 15 वर्ष पछाडि अर्को इस्युमा 2 महिना पछाडि हुन्छ आन्दोलन।
अनि भन्न थालिसक्यो नि विद्वान विश्लेषकहरूले, अब यो सरकार फागुन 21 सम्म जान सक्दैन,
सुन त्यो सुन, जेनजीले होइन, यो अहिलेकाले होइन, सुन्नुहोस्, अहिलेकाले होइन कि नेपालमा अर्को विषयमा, अर्को इस्युमा, सनातन हिन्दू राष्ट्रको विषयमा, अरू अरू विषयमा सुन्नुहोस्, त्यो हुन्छ, त्यो म प्रसङ्ग तपाईँलाई म जोड्छु।
त्यो आन्दोलन हुन्छ। प्रशासनले रोकिसक्यो, कार्यक्रम गर्नलाई अनुमति लिनुपर्छ भने
सुन्नु, अस्ति पनि रोके होइन, अस्ति जेनजीको आन्दोलनमा सिंहदरबारमा जान अनुमति थियो त? थियो, निषेधित क्षेत्र थियो।
निषेधित क्षेत्र थियो त्यो।
राष्ट्रपति कार्यालय के निषेधित क्षेत्र थियो, त्यत्रो सेना थियो, दुई तिहाईको सरकार थियो। सत्ता भनेको स्थायी कुरा हो, तपाईँ चाहिँ भौतिक स्थायी कुरा हो नि
भनेपछि दल काङ्ग्रेस एमाले माओवादी सडकमा आउँछन् अब
होइन। सडकमा काङ्ग्रेस एमाले माओवादी त अलिक केही समय एक दशक आउन सक्दैनन्, हेर्नुहोस् उनीहरूसँग होइन, आउनु पनि हुँदैन।
सक्दैनन्, दशक पछाडि धकेलिए,
किन सुन्नुहोस्, उनीहरू आफ्नै समीक्षामा छन् नि त। एमाले भित्र पनि त्यो त्यत्रो ओली राख्ने कि हटाउने होइन हो त।
विवाद छ अहिले, पुनर्स्थापना गर्ने कि नगर्ने,
सुन्नु, आइसक्यो। अनि एमाले भित्र चाहिँ अध्यक्ष बनाउनु भयो, महेश बस्नेतलाई अध्यक्ष बनाउनु पऱ्यो भन्नुभयो केपी ओलीले। एक अर्थले हेर्दा चाहिँ एमाले भित्र त मलाई त ठिक लागेको छ हेर्नुहोस् कुरा, किनभने एउटा निष्ठाका हिसाबले तपाईँ महाभारतको पात्र के चाहिँ एउटा
त्यो निष्ठा ओलीप्रति कि जनताप्रतिको, ल भन्नुहोस् त तपाईँ।
होइन। सुन्नुहोस्, अब यो मान्छेले चाहिँ महेश बस्नेतलाई एक करोड ढङ्गले चाहिँ खेदिराखेका छन् कि महेश बस्नेतका चाहिँ केही खराबीहरू छन्, तर म पनि महेश बस्नेतको पार्टीको मान्छे पनि होइन, म महेश बस्नेतले चाहिँ दाना पानी दिएर चलेको मान्छे पनि होइन, म स्वतन्त्र मान्छे, तपाईँ पनि स्वतन्त्र मान्छे हो।
हो,
तर आज महेश बस्नेतले आफ्नो ठाउँबाट जुन निष्ठा प्रकट गरे नि, रावणबाट पनि सिक्नुपर्ने कुराहरू छन् के मित्र।
पार्टीप्रति उनले निष्ठा दिए।
सुन्नु, पार्टी मात्रै मात्रै होइन कि आजको दिनमा महेश बस्नेत चाहिँ विदेशी दलालबाट परिचालित भएको त्यसरी बोल्न सक्थ्यो त? आज बोलेका छन् अरू गोकर्ण विष्टहरू बोलेका छन् त। आज चाहिँ जो जो मान्छेहरू वर्षौँसम्म ओलीको नाम लिएर तर मारे, विष्णु रिमाल बोलेका छन्, बोल्न नजानेर हो, बोली नफुटेर हो, अरू बोलेका छन्। तर महेश बस्नेत एउटा मान्छेले चाहिँ एमालेको पक्षमा, ओलीको पक्षमा त्यो स्तरबाट बोलेका छन्। आफ्नो ठाउँबाट महेश बस्नेतले हो, उनी के के काण्डमा मुछेका छन्, त्यो चाहिँ त्यो काण्डको बारेमा जसरी कर्ण महाभारतमा एउटा पात्र छ क्या, कर्णले चाहिँ द्रौपदीलाई वेश्या भन्यो क्या, छ छवटा चाहिँ पाँच पाँचवटा चाहिँ उसको श्रीमती चाहिँ वेश्या भनेर आरोप लगायो, त्यसको सजाय चाहिँ कर्णले पायो, पछि पछि पायो होइन। तर पनि महेश हो चाहिँ धृतराष्ट्रले अन्याय गरे, अत्याचार गरे, त्यो एउटा कुरा भयो। तर महेश बस्नेतले आफ्नो ठाउँबाट जुन निष्ठा देखाइरहेका छन् त्यसबाट पनि हामीले सिक्नुपर्छ। उनका गल्ती कमी कमजोरीबाट उनले पाउनुपर्ने सजाय पाउँछन्, त्यो भनिसकेका छन्, छानबिन गरेर भनिसकेका छन्।
अनि प्रचण्डले त छोडे नि त अध्यक्ष पद, संयोजक बने उनी।
1 करोड होइन, त्यो प्रचण्डले फेरि प्रचण्डको राजनीति बुझिन सक्नुहुन्छ। हेर्नुहोस्, माओवादीकै नेताहरूले के भन्छन् भने यदि प्रचण्डलाई बुझियो भने प्रचण्ड सिद्धि, प्रचण्डलाई जुन दिन मान्छेहरूले बुझ्ने छन् त्यो दिन प्रचण्डको युग समाप्त हुनेछ भनेर माओवादीकै नेताहरूले भन्थे। अब प्रचण्डको खेलोमेलो चाहिँ बुझिन सक्नु छ, अहिले मलाई यतातिर नजानुहोस् होइन। प्रचण्डको राजनीतिमा धेरै ट्विस्टहरू आइसकेका छन् होइन। उनले चाहिँ तर अहिलेसम्म उनलाई एउटा किङ मेकरको रूपमा र चाहिँ हरेक परिस्थितिसँग आफूलाई एडजस्ट गर्न सक्ने क्षमता राख्ने नेता रहेछन् भनेर हामीले बुझिराखेका छौँ। त्यही अनुसार नयाँ परिस्थिति विश्लेषण भइरहेको छ। तर अरू अरू दलतिर पनि निकै ठुलो खिचलो मिचलो आइसकेको छ। त्यसले गर्दा चाहिँ 5-7 वर्ष पुराना दलहरू आउने भन्दा पनि नयाँ रूपबाट चाहिँ एउटा एजेन्डामा आन्दोलन उठ्न सक्ने सम्भावना छ।
त्यो भनेको चाहिँ हिन्दू राज्यको लागि।
सनातन हिन्दू राष्ट्रको विषय त अकाट्य कुरा हो। को कोले ट्युसन पढेर आएका छन्, को कोले चाहिँ एनजिओ आइएनजिओबाट दीक्षित छन्, को को चाहिँ अमेरिकन युथ काउन्सिलबाट दीक्षित छन्, प्रशिक्षित छन्, उनीहरूले कसरी कसरी चाहिँ कुन कुन तर्क लिएर आउँछन् भन्ने कुराको बारेमा हामीले अलिकति ढङ्गले बहस फेस गरौँला। हामीले पनि पढिराखेका छौँ, अध्ययन गरिराखेका छौँ होइन।
भनेपछि तिहारपछि आन्दोलन हुन्छ।
तिहारपछि त मैले त्यसरी ज्योतिष, हाम्रो ज्योतिष साथीहरूले चाहिँ भन्छन् यो यति यति महिना यति गते भन्छन् होइन।
हो।
राजनीति चाहिँ यसरी अब हाम्रो जे होस् चाहिँ 84 भन्दा एउटा निर्वाचनभन्दा अगाडि यति सजिलै निर्वाचन हुँदैन।
अनि तपाईँको विश्लेषण के छ? फागुन 21 मा निर्वाचन हुने सम्भावना कम छ।
त्यो त सुशीला कार्कीले भनिसक्नु भएको छ नि, केही समय ढिलो चाँडो होला भन्नुभएको छ। तर चाहिँ
सुशीला कार्कीको एक महिना कार्यकाल कस्तो त?
निकै परिपक्व रह्यो, परिपक्व रह्यो।
परिपक्व हो?
तपाईँ बाढी पहिरोमा हेर्नु भएन, पोहोर सालको सरकारले के गरिरहेको थियो, अहिले सरकारले के गरिरहेको थियो, सबै मान्छेले गरिरहेका छन् नि।
हो, सरकार भएको अनुमति त दिलायो।
हेर्नु त, सबै संयन्त्र परिचालन गरेको छ
बालेन किन चुप छ नि त? साइलेन्ट मुभ के हो, के हुन सक्छ बालेनको यति बेला?
होइन। यस्तो छ कि मित्र, यो हरेक मान्छे छ नि, सुन्नु जस्तो ऊ सूर्य संसारको यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली पदार्थ भनेको सूर्य हो।
उनको हुन त स्ट्याटस मात्रै आउने हो।
सूर्य पनि रातिमा अस्ताउनुपर्छ, उदाएको चिज अस्ताउनुपर्छ।
हाम्रो सोलर सिस्टमको भनौँ न, ब्रह्माण्ड त विशाल छ होइन,
सुन्नुहोस् न, सुन्नुहोस् ब्रह्माण्ड, सुन्नु, संसार भनेको चाहिँ प्रकृतिको सत्ता छ क्या। यहाँ बालेनको सत्ता पनि छ, काङ्ग्रेसको सत्ता पनि छ, संसारको एउटा युनिभर्सलको सत्ता पनि छ नि त, डिभाइन सत्ता पनि छ नि त। मान्छे चाहिँ यो डिभाइन सत्ताको नियम के हो भने आउने कुराहरू जानुपर्छ, जो राइज भएको छ त्यो फल हुनुपर्छ, जो जन्मिया छ त्यो मर्नुपर्छ, जोसँग छ भोलि त्योसँग छैन, जो बाँच्या छ त्यो मर्नुपर्छ, जो उदाएको छ त्यो अस्ताउनुपर्छ। बालन शाहको पनि चाहिँ केही समय राइज हुनुभयो, भोलि अस्ताउने दिन छन्
डाउनफल सुरु भएको हो बालेनको।
होइन। त्यो मन लाग्छ उहाँले जुन परिपक्व जुन ढङ्गले सोचिरहनु भएको थियो त्यो उहाँ त्यो हिसाबमा चाहिँ फेल भइसक्यो। हिसाब त केपी ओलीको हिसाब बिग्रेर बालनको के हो र? माओवादी प्रचण्डसँग चाहिँ 120 सिट सांसद सहितको चाहिँ 80% भूभाग कब्जा गरे इतिहास थियो नि त। महेन्द्रको पञ्चायत चाहिँ एकलोटी पञ्चायत 30 वर्षको पञ्चायत ढलेको होइन। कृष्ण भगवानको सत्ता ढलेर एउटा ब्यादाले चाहिँ हानेर मर्नु पऱ्यो होइन।
रामचन्द्र भगवान् चाहिँ भोलि चाहिँ मोक्ष प्राप्ति गरौँ चाहिँ वैकुण्ठ गए होइन मान्छे
बालेनले पार्टी खोलेर आउने सम्भावना छ नि, केही सिट हो
अनि केही सिट आउला, 10 20 15 सिट 20 सिट होइन केही सिट आउन सक्छ नि त यार। रवि लामिछानेको 21 सिट आयो भने बालेन रवि सहितको जुन नयाँ एउटा चाहिँ धार बनाउन खोजिराखेका छन् अनि नेपालमा चाहिँ बन्छ, किन नभन्नु, एउटा धार त बन्छ, उहाँ पनि एउटा शक्तिको रूपमा आउनु होला।
बन्छ। अब
तर उहाँले जसरी चाहिँ एक लौटिज रूपमा चाहिँ दुई तिहाईको सरकार ल्याउँछु भन्ने कुरा चाहिँ यो टापुको देश होइन, दुईवटा कुनै गरिब राष्ट्रहरूको बिचमा यो देश छैन। जनतासँग घुलमिल नभइकन र प्रष्ट विचार नल्याइकन होइन, उहाँ चाहिँ एउटा सभ्यताको संस्कृतिलाई चाहिँ किल्चेर, नेपालको माटो सुहाउँदो चाहिँ विचार दृष्टिकोणलाई किल्चेर, नेपालको चाहिँ भूराजनीतिक अवस्थितिलाई चाहिँ अन्डर एस्टिमेट गरेर आउन खोज्ने बालेन मात्र होइन, जोसुकै पनिको भविष्य त्यति राम्रो छैन। आउन उहाँले यदि नेपालको चाहिँ भूराजनीतिक सुहाउँदो विचार नेपालमा बसेर चाहिँ अमेरिकालाई कसरी चाहिँ सन्तुलनमा राख्ने, भारत र चिनलाई कसरी सन्तुलनमा राख्ने होइन, नेपालको चाहिँ यहाँको चाहिँ स्वाधीनताको सभ्यताको संस्कृतिको बहुसांस्कृतिक चाहिँ मनोविज्ञानको बहु चाहिँ जातीय चाहिँ भाषिक मनोविज्ञानलाई चाहिँ उहाँले जोडेर चाहिँ जान सक्ने क्षमता राख्नुभयो भने चाहिँ केही समय अगाडि जाला। तर एकतर्फी ढङ्गले चाहिँ कालो चस्मा लाएर चाहिँ उहाँ आउने, अँध्यारो कुनाबाट ढुङ्गा हान्ने गर्नुभयो भने उहाँको पनि चाहिँ लोकतन्त्रलाई बहुलवादी संस्कृति भएको समाजले, बहुल चाहिँ सांस्कृतिक युक्त बहुल मनोवैज्ञानिक युक्त समाजले उहाँको चाहिँ एक पक्षीय कुरालाई चाहिँ स्वीकार्छ जस्तो मलाई लाग्दैन।
जुन किसिमले यो घटनाक्रमहरू विकसित भइरहेको छ नि यतिखेर, हुन त अघि सेनाको लामो तपाईँले भूमिका र को कदर गर्दै चाहिँ एउटा व्याख्या गर्नुभयो। सेनाले अझै पनि भनेको छ सुरक्षा चुनौती झन् बढेर गएको छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अब अघि तपाईँले कुरा गर्नुभयो अमेरिकाको नीति, अब चीनलाई हालसालै मात्रै झन् कर बढाइदिएको अवस्था छ। विश्व राजनीति, यो भू राजनीतिको चपेटामा जसरी नेपाल परिरहेको छ, यसबाट निस्किने कसरी यति बेला?
यसमा हामी सर्वपक्षीय सबै कसैलाई निषेध नगरौँ। नयाँ जेनजी पुस्ताहरूको मनोविज्ञानलाई पनि हामीले निषेध गर्ने ठाउँमा हामी छैनौँ र पुरानो चाहिँ एउटा विरासत बोकेको चाहिँ जुन राज संस्था लगायतको माग बोक राखेर इभन राज संस्थाको एउटा जुन एउटा लामो विरासत छ, मैले भनिहालेँ, त्यो लामो विरासतलाई पनि हामीले चाहिँ किल्चेर त्यसलाई पाखा लगाएर जाने कुरा नसोचौँ। र पनि प्रजातन्त्र लोकतन्त्रको लागि चाहिँ त्यहाँभित्रका मान्छेहरू खराब होलान्, त्यहाँभित्रका चाहिँ नेताहरू चाहिँ भ्रष्ट होलान्, कतिपय नेताहरूले चाहिँ विधि मिचे होलान्, तिनीहरू पनि चाहिँ एउटा लिग छोडे होलान् होइन। तर त्यो भन्दैमा चाहिँ दलहरूको अस्तित्वलाई पनि स्वीकार छोडेर चाहिँ उहाँहरूलाई पनि निषेध गरेर हामी अगाडि बढ्न सक्दैनौँ। सबै पक्षीय, मैले भने पुरानो चाहिँ जेनजी पुस्ता, पुरानो चाहिँ एउटा विरासत धान्ने पुस्तादेखि लिएर नयाँ जेनजी पुस्तासम्मको चाहिँ मागलाई समेटेर अब सभ्यता संस्कृतिमा आधारित हामीले जुन एउटा लेफ्ट र राइट भनेको विचार, आयातित विचारधारामा आधारित राजनीतिक शक्तिले जो 70 वर्षदेखि नेपालमा शासन गरे, अब हामी सभ्यतामा आधारित, माटोमा आधारित, यहाँको चाहिँ वैदिक सभ्यतामा आधारित, यहाँको बुद्ध सभ्यतामा आधारित, यहाँको किराँत सभ्यतामा आधारित एउटा पोलिटिकल शक्ति, सनातन प्रज्ञामा आधारित एउटा पोलिटिकल शक्तिलाई हामीले अगाडि विचारधारामा आधारित रहेर एउटा चाहिँ डेमोक्रेटिक शक्ति कङ्ग्रेस इतरको, एउटा कम्युनिस्ट शक्ति, एउटा चाहिँ नेसनलिस्ट शक्ति, एउटा चाहिँ पपुलिस्ट भनेको चाहिँ नयाँ पुस्ताहरूको शक्ति, चारवटा शक्ति केन्द्रमा चाहिँ शक्तिको राजनीतिक विचारधारामा रहेर हामी बहुल चाहिँ सांस्कृतिक बहुल भाषिक देश भएको हुनाले एउटा प्रतिस्पर्धात्मक तरिकाले एउटा लोकतान्त्रिक प्रक्रियाबाट नेपालको निकास खोजिनुपर्छ र त्यही हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत मत छ। र म रहेको सनातन मोर्चा राष्ट्रवादी केन्द्र नेपालले त्यो विचारमा, त्यो दृष्टिकोणमा रहेर हामीले चाहिँ आफ्नो भूमिका खोजिराखेका छौँ। कसैले कसैलाई पनि निषेध गरे नगरौँ। सब
यति बेला प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउको जुन माग उठेको छ त्यो गलत हो?
यस्तो छ कि उहाँहरूले सजाय पाइसक्नुभयो नि। जस्तो म चाहिँ नेपाल प्रहरीको चाहिँ आइजिपीले यति मेच्युरिटी देखाउनु भयो। आज चाहिँ सुशीला कार्की पनि 24 गतेको आन्दोलनमा चाहिँ आउनु भएको थियो नि त। सुशीला कार्कीले आएर चाहिँ आन्दोलनमा उकास्नु भएको थियो। कोही कसैले चाहिँ सुशीला कार्कीको विरुद्धमा जारी दियो भने, कोही कसैले चाहिँ हाम्रो ओमप्रकाश अर्यालको विरुद्धमा जारी दिनु भने, सुदन र बालनको विरुद्धमा जारी दियो भने, अनि महेश बस्नेतको विरुद्धमा जारी दिन सजिलो छ। अहिले परिसक्यो जारी, निश्चल बस्नेतदेखि लिएर यो चाहिँ कन्टेन्ट क्रिएटरदेखि लिएर कलाकारदेखि लिएर सबैलाई जारी पर्यो। यसैले सबैले सबैलाई जारी दिँदै जाने हो भने त गौरीबहादुर कार्की आयोगको चाहिँ उपादेयता के, त्यसको अर्थ के भनेपछि त्यो आयोगले चाहिँ स्वच्छ तरिकाले निकै परिपक्व मान्छे, अध्यात्ममा रुचि राख्ने मान्छे उहाँ गौरीबहादुर कार्की, विज्ञान राज शर्मा पनि अत्यन्तै मेच्योर, अनुसन्धानमा परिपक्व मान्छे हुनुहुन्छ। उहाँहरूले चाहिँ जुन तरिकाले जुन स्तरबाट चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूले अध्ययन गरेको निष्कर्षलाई नेपाल सरकारले कार्यान्वयन गरोस्। यसरी उहाँ सरकारले जुन म्यान्डेट लिएर फागुन 21 मा चाहिँ चुनावको तयारी भनेको छ, 2-4 महिना 6 महिना ढिलो चाँडो होला। एउटा चुनावबाट चाहिँ सबै पक्षलाई मलाई लाग्छ सबै जेनजीहरूले डिमान्ड गरेको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित पुरानो चाहिँ तपाईँको चाहिँ राज संस्था चाहेको निरन्तरता एउटा अभिभावकीय संस्थाको रूपमा चाहिँ नेपालको राष्ट्र संस्थालाई निरन्तरता दिनुपर्छ भन्नेहरूको माग र नेपालमा भनेको चाहिँ एउटा सनातन हिन्दू राष्ट्रको माग गरेर चाहिँ एउटा पहिचानको चाहिँ किराँत हिन्दू र बौद्ध सहितको चाहिँ एउटा सनातन हिन्दू राष्ट्रको, वैदिक सनातन हिन्दू राष्ट्रको विषय सबैलाई चाहिँ अहिलेको सरकारले बुझेर ध्यानमा राखेर त्यो चाहिँ काम गर्दैछ। मलाई लाग्छ नेपालमा त्यति सजिलै चाहिँ विदेशीहरूले नेपालमा द्वन्द्व निप्ताउने, गृहयुद्ध निप्ताउने, नेपाललाई चाहिँ नेपालको नाम निशान मेटाउने यो परिकल्पना गर्ने शक्तिहरू त होलान्। म कान खोलेर सुन्न ती मान्छेहरूलाई चेतावनी के दिन चाहन्छु भने नेपाल भनेको गुरु गोरखनाथको प्रत्यक्ष आशीर्वादबाट बनेको देश हो। भगवान् शिव भोलेनाथलाई चाहिँ आवश्यक उहाँको भोलेनाथको देश हो, गौरी पार्वतीको देश हो, यो चाहिँ किराँतेश्वरको देश हो। यो राजा एलम्बरले चाहिँ आफ्नो विधि विधानपूर्वक चाहिँ अध्यात्मलाई को आध्यात्मिक विधि विधानहरू पुरा गरेर एलम्बरले स्थापना गरेको, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश भएको हुनाले नेपालको स्वाधीनतामाथि कालो बादल मडारिएको छ। नेपालको शान्ति सुरक्षा चाहिँ सुरक्षामाथि खुद सेना नेपाली सेनाले भने जस्तो चाहिँ सुरक्षा खतरा बढेको छ, तर यो टरेर जान्छ। जस्तो सुकै सङ्कट पनि नेपालको टरेर जानेछ। हामीले त्यो सङ्कट टार्नलाई नेपालीहरू सक्षम छौँ, हामी नयाँ नवयुवाहरू हामी सक्षम छौँ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।